टोकियोदेखि 140 किलोमिटर नर्दनमा रहेको निक्को सिटी। आजको भिडियोमा हामी घुम्नेछौँ निक्कोमा रहेको चुजिजेन ताल, जहाँ म समुद्रको बिचोबिच फसिसकेपछि मलाई पानी जहाजले पछ्याउँदै पछि पछि आइरहेको थियो। चुजिजेन तालको पूर्व किनारमा अवस्थित एउटा ठुलो बौद्ध मन्दिर, जहाँ हाम्रो गौतम बुद्धको पूजा आराधना गरिन्छ, जहाँ ज्वालामुखीको लाभले दैया नदीको पुनर्स्थापना गर्दाखेरि केगन फलको इस्टाब्लिस भएको थियो। आकेची दाइरा स्टेसनमा रहेको केबुल कार अनि म्युजिकल रोडको फर्स्ट अनुभव।
यहाँ अब हेर्नुहोस्, यहाँ त्यो
प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण देश जापानको आजको हाम्रो यात्रा छ निक्को यात्रा। हेलो, गुड मर्निङ, नमस्कार। म चाहिँ यतातिर कन्भिनियन्स स्टोरमा छु। हाम्रो यात्रा सुरु गर्नुभन्दा अगाडि अब बिच बाटोमा अलिकति धेरै नै जङ्गलको यात्रा छ, त्यो भएको हुनाले चाहिँ थोरै एउटा जुस र एउटा ओनिगिरी खाएर चाहिँ हाम्रो यात्रा सुरु गरौँ।
आजको मेरो यात्रा छ जापानको चुजिजेन लेक भन्ने ठाउँमा छ होइन। बिहानको टाइम छ 8:22 गएको छ।
ओनिगिरी, जसलाई निगिरी मेसी पनि भनिन्छ, ओनिगिरीलाई फरक फरक आकारमा बनाउन मिल्छ अनि यसको ओरिजिन भनेको जापानबाट भएको थियो। हाल म अहिले चाहिँ किनुगावाको बाइपास रोडमा छु।
म पुग्न लाग्ने हेर्नु त ठाउँ यहाँबाट छ होइन। अब यहाँबाट यता पुगेपछि त यहाँ त्यो त लास्ट उ छ, पुरै जङ्गल छ, घुमाउरो छ।
आदरणीय दर्शकवृन्द, कृपया आफ्नो सिट बेल्ट कस्नुहोस्, किनकि आजको यात्रा सुरु हुन गइरहेको छ।
अनि स्टार्ट गरौँ।
सुरक्षित यात्राको लागि म तयार छु र तपाईँलाई पनि मेरो यात्रामा स्वागत गर्दछु।
ठाउँमा आउनको लागि मलाई त साह्रै एक महिना दुई महिना भयो होइन, यो ठाउँमा आउनको लागि कि कहिले जाने कहिले जाने कहिले जाने भन्ने भइरहेको थियो। एक दिन बिदा नभएमा।
कृपया केही समयको लागि भिडियो चेन्ज नगर्नुहोला, भिडियो स्किप नगर्नुहोला। प्रत्येक वर्षको नोभेम्बर महिनामा जापानमा रुखको पातहरू रङ्गीचङ्गी होइन, विभिन्न कलरहरू हुने गर्छ। यसलाई भनिन्छ जापानिजमा कोयु र इङ्ग्लिसमा भनिन्छ यसलाई चाहिँ अटम लिभ्स भनेर भनिन्छ।
बाटो पनि क्लियर छ, अझै त्यति साह्रो मान्छेहरू आएको छैनन्, अझै बाटो चाहिँ अहिले क्लियर छ।
बाटोको साइडमा गाडी रोक्न मिल्दैन, गाडी रोक्नको लागि छुट्टै ठाउँ बनाइदिएको हुन्छ। मेरो धेरै लामो यात्रा भइसकेपछि थोरै एकछिन विश्रामको लागि मैले गाडी यो ठाउँमा रोक्दैछु।
आज हामी यतासम्म आइपुगेको छौँ। अब यहाँ तल यहाँबाट देख्न सक्नुहुन्छ, तल पुरै यति सानो गहिरोबाट होइन हामी चाहिँ घुमेर यति माथि टपमा आइपुगेको छौँ। गाडीहरू पनि यति धेरै आइसकेको छ, यता देखाउन चाहन्छु होइन। रोक्ने ठाउँै छैन, अब माथि गएर पार्किङ गर्ने ठाउँ नहुन सक्छ होइन। रोक्ने ठाउँ यहाँ पनि रोक्ने ठाउँ नभएर गाडीहरू सायद दौडाएको छ। पुग्नुपर्ने त्यहाँ माथि टपमा छ, गाडीहरू पार्किङ त नपाउला जस्तो जाडो छ, त्यस्तो जाडो छ है, जाडोले कामेको छ, यस्तो कामेको छ जाडोले चिसो भएर। माथि यो ठाउँमा हिमालमा हिउँ परिसकेको छ।
चुजिजेन पुग्नको लागि अब थोरै समय छ। हामी चाहिँ बिचमा अलिकति थकाइ मेट्नको लागि र धेरै चिसो भएको हुनाले चाहिँ एकछिन गाडी रोकेर माथिको भ्युजहरू पनि कलेक्ट गर्दै हामी चाहिँ अब फेरि अगाडिको यात्रा सुरु गर्नेछौँ। नोभेम्बर महिनाको पहिलो हप्तातिर यो पहाड चाहिँ हजुरले हेर्ने हो भने तपाईँ छक पर्नुहुन्छ, यति रातो यति राम्रो देखिन्छ। निक्को स्टेसन अथवा तोबु निक्को स्टेसनबाट त्यहाँबाट बस पनि लागेको हुन्छ, त्यहाँबाट हजुरले बसबाट आउन सक्नुहुनेछ। यो पहाडको टपमा लास्ट जाडो रहेछ। अनि चुजिजेन ताल जाने बेला चाहिँ हामीलाई बिच बाटोमा यो आकेची दाइरा रोपवे चाहिँ बिच बाटोमा हाम्रो देखेँ। अनि देखिसकेपछि गाडी रोकेर यहाँ पनि पहाडहरू हिमालहरू दामी दामी देखेको थियो। यसो भ्युजहरू होइन, फोटोहरू भिडियोहरू कलेक्सन गर्नको लागि यहाँ पनि एकछिन गाडी रोकेर हजुरले हेर्नुहोला।
हेलो गाइज, अब यो माथि चाहिँ रोपवे रहेछ, यहाँदेखि माथि पहाडमा अझै पनि जाँदो रहेछ होइन। यहाँबाट चढेन भने चाहिँ यो वान वे रोड छ होइन, अब यो रोडमा फेरि आउनु मिल्दैन, हामी सिधै एक्जिट हुने हो। एकचोटि म रोपवेमा बुझ्छु होइन।
कति के छ होइन, कति टाइम लाग्दो रहेछ, पालो पाउँछ कि पाउँदैन। यदि पालो पाउँछ भने रोपवे पनि चढेर माथि पुगौँ, माथिको भ्युजहरू पनि थोरै कलेक्ट गरौँ।
पहाडको टपमा एकजना अङ्कल र आन्टीले पसल थापेर बस्नुभएको थियो।
これはお団子、ライスケーキですね。これは中にエビが入ってますね。こちらですね。
अनि मैले चाहिँ यसो हेर्दै जाँदाखेरि मलाई चाहिँ अब पोलेको
はい、エ ビが入った2番。
こっ ち は豚
मासु चाहिँ खान मन लागेको थियो होइन।
大き と2 番ですね。
अनि मैले चाहिँ एउटा दिनुहोस् भने, भनिसकेपछि उहाँले भन्नुभयो,
焼き鳥は一つ。
焼き 鳥の2つ、はい。
अनि पेमेन्ट केबाट गर्ने हो भन्यो। उहाँले चाहिँ पैसा ले भन्नुभयो। मैले त पैसा ल्याएको छैन, गाडीमा राखेको छु, पैसा मात्रै हुन्छ भन्नुभयो। अनि मैले चाहिँ ल त हुन्छ भनेर फेरि अब त्यहाँबाट मन दुखाइ दुखाइ भए पनि
お支 払いはペイペイとかカードとか大丈夫ですか？
現金だけなんですよ。
現金だけ。
はい。
गाडीमा अब पैसा ल्याउन आउँछु भनेर भने। तर पैसा ल्याउन आइसकेपछि फेरि अब मलाई चाहिँ अलिक टाढा थियो कि, टाढा भइसक्यो फेरि जान मन लागिन। अब यति जाडो छ, माथि टपमा अझै पुगेकै छैन होइन। जुन म हेर्ने भनेर आएको ठाउँ छ अझै राम्रो ठाउँ, अझै बेस्ट ठाउँ होइन। गाडीहरू तपाईँले देख्न सक्नुहुन्छ, गाडीहरू स्पिडमा गइरहेको छन्। भोलि माथि पार्किङ पाउँदैन कि भन्ने मनमा ढुकढुक भइरहेको थियो होइन।
स्विट्टै ओह्रालो छ यार, लास्ट ट्याक्कै भइहाल्छ,
गाडी लगाएर हिँडेपछि त्यही त हो नि।
खुट्टा ब्रेकमै हुनुपर्छ।
टोकियोदेखि 140 किलोमिटर नर्दनमा रहेको निक्को सिटी। निक्को सिटीमा हजुरले धेरै किसिमका घुम्ने ठाउँहरू पाउनुहुनेछ। विशेष गरेर आज हामी निक्कोको आकेची दाइरा रोपवे अलरेडी भिजिट गरिसकेका छौँ। अबको केही समयमा हामी पुग्नेछौँ निक्कोमा रहेको चुजेन्जी ताल। चुजेन्जी ताल घुमिसकेपछि हामी पुग्नेछौँ चुजेन्जी टेम्पल।
घमाउनु यस्तो छ बाटो, लास्टै घुमाउरो, वान वे छ होइन, हो सिधै हो तल, त्यति तल छ पहाडदेखि माथिको पहाड हेर्नु त कस्तो दामी होला। माथि गाडी आएन, तलको बाटो।
ठुला ठुला पहाडहरू, घुम्तीहरू पार गर्दै हामी चाहिँ आइपुगेका छौँ जापानको निक्कोमा रहेको चुजेन्जी ताल। यो चाहिँ निक्कोमा रहेको सानो एउटा सिटी रहेको छ। अब यहाँदेखि हजुरले अगाडि बढ्दै गइसकेपछि अब हामी चाहिँ फर्स्टमा पुग्नेछौँ चुजेन्जी ताल। 1-1.5 घन्टाको लामो यात्रा पार गरिसकेर हामी आइपुगेका छौँ जापानको चुजेन्जी तालमा। चुजेन्जी ताल 782मा सोडो नामका पुजारीद्वारा पत्ता लगाएको थियो। जब उनको समूह नानताई माउन्ट आरोहण गर्न गएका थिए त्यति बेला पत्ता लगाएको थियो।
यो ठाउँ रहेको छ निक्को JR7 भन्ने। अब यहाँदेखिबाट निक्कोको तपाईँको चुजिजेनको लेक चाहिँ यहाँबाट सुरुवात हुन्छ। अब यो पहाडदेखि यो पुरै पहाड छ, यतातिर पनि पहाड छ, यति बिचमा तलाउ लेक जस्तो छ होइन। जाडो त अघि मैले एकजना जापानिजलाई सोधेको जाडो छ है भनेको, यो त गर्मी हो रे।
नोभेम्बर महिनामा भिजिट गर्दा पनि यति जाडो छ। आजभोलि पनि अलिअलि हिउँ चाहिँ परिसकेको थियो। यस तलाउको गहिराई चाहिँ 163 मिटर गहिरो रहेको छ। चुजेन्जी तालको मुख्य पानीको स्रोत भनेको युखावा नदी हो। यो केगन फल हुँदै बग्छ। एकछिनपछि हामी केगन फल पनि हेर्नेछौँ। यस ठाउँमा धेरै युरोपी दूतावासहरूले तालको वरिपरि आफ्नो घर बनाएर बसेका थिए। वसन्त ऋतुमा चेरी फुलहरू फुल्छन्। गर्मी महिनामा मानिसहरू गर्मीबाट बच्न र चरा अवलोकन गर्न पैदल यात्राको आनन्द लिन यस ठाउँमा आउने गर्दछन्। यस चुजेन्जी तालमा हजुरले क्रुज अथवा ठुलो सिपको पनि आनन्द लिन सक्नुहुन्छ। यसको टाइम रहेको छ 55 मिनट र यसको प्राइस रहेको छ 1400, बच्चाहरूको लागि 700 रहेको छ। हजुरले 55 मिनटसम्मको यात्रामा चुजेन्जीको तालको वरिपरि घुम्न सक्नुहुनेछ। आउनुहोस्, आज हामी बोटको यात्रा पनि गर्नेछौँ। मैले पहिले रिजर्भेसन गरेको छैन, अब फर्स्टचोटि जाँदैछु, रिजर्भेसन पाउँछु कि पाउँदैन। ए बोट त गइसक्यो, म त झन् रिजर्भेसन गर्न जान्छु भन्दा भन्दै हेर त दौडी दौडी गएको, बोट त गइसकेछ त। सो स्याड, आज झन् चढौँला भनेर आएको है, बोट त गइसक्यो अब भाइ।
माथि पार्किङ खोज्दा खोज्दा हैरान भएको थियो होइन। अब छिटो छिटो भेटाएर आउँछु भने, दौडी दौडी आउँछु भने, अब भिडियो बनाउँदा बनाउँदा के के भयो।
गाडीको पार्किङ खोज्दा खोज्दै बोट मिस भयो।
युट्युबमा त मैले गिभअप दिएको छैन होइन, अझै पनि मैले भिडियो बनाइरहेको छु, हालेको छु, कति प्रब्लम हुँदा पनि। हजुर पनि मेरो च्यानल नयाँ हुनुहुन्छ भने मलाई सपोर्टको लागि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। मैले नेक्स्ट टाइम यही बोटको यही एउटा भिडियो लिएर आउनेछु, फेरि पनि जानेछु।
गाइज, फेरि मिस भयो होइन। माथि पार्किङ गर्न पहिलो पार्किङ चाहिँ यतातिर साइडमा राखेको थियो होइन, त्यो समुद्रको उसमा गाडी अलि ओह्रालो थियो नि त। अनि त्यसपछि अब त्यहाँबाट फेरि खसेर समुद्रमा जाला भने त डर होइन। गाडी पार्किङ माथि गर्न गएको, यहाँ चाहिँ अब एउटा फेरि गइसकेको छ, ठुलो खालको डुङ्गा के होइन। अब ठुलो नचढे पनि म आज चाहिँ सानो चढौँ कि भनेको, यदि मिल्छ भने सानो पनि चढेर।
अर्को रहेको छ यो हाँस टाइपमा सानो खालको डुङ्गा। अब मन शान्त गर्नको लागि भए पनि यो भए पनि चढ्छु म आज होइन। अब अर्कोचोटि म ठुलो बोटको म ठुलो भिडियो लिएर आउनेछु, कस्तो छ भित्रदेखि माथिसम्मको। तर आज चाहिँ म सानो भए पनि चढेर जानेछु। अब हेरौँ सानो के कस्तो छ।
30分1500円。
一人で大丈夫ですか？
はい。
一人で
一人大変だけど大丈夫。
大丈夫ですか？
はい。ちょっと疲れるよ、これはね、足。
あ、そうですか。一人で行きます。उहाँले मलाई भन्दै हुनुहुन्थ्यो एकजना जाँदाखेरि चाहिँ धेरै थकाइ लाग्छ, खुट्टा दुख्छ भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ अहिले भिडियो एडिट गर्दाखेरि मलाई महसुस भयो कि त्यो कुरा चाहिँ मैले हाई हाई त भनेको छु, त्यो दिमागमा राखिन छु क्या। अनि पछि एक्लै जाँदाखेरि मलाई के के समस्या भयो।
30 मिनटको 1500 भनेछ। अनि नेपालमा यति लाग्छ होइन, यस्तो राम्रो ठाउँमा आइसकेपछि चढौँ न।
म फेरि ठुलो डुङ्गा चढ्न नपाएको झोकमा सानो भए पनि चढ्छु भनेर लागिरहेको छु होइन। अहिले चाहिँ म मक्खै छु, ठिकै छ होइन। अब मलाई पछि अब एक आधी घन्टाको समय दिनुभएको छ। आधी घन्टाको समयभित्रमा म फेरि त्यो ठाउँबाट गएर रिटर्न हुनुपर्नेछ।
はい、ありがとうございます。
ここ覚えといて、ここに戻ってきてください。
はい、ありがとうございます。
ल अबको समयदेखि मलाई आधी घन्टाको समय उहाँले दिनुभएको छ। आधी घन्टाको समयमा उहाँले मलाई भन्नुभएको थियो यो ठाउँको बास्यो पनि ओबैते गर है, आउने बेला रिटर्न हुने बेला फेरि बिर्सेलास् भन्दै हुनुहुन्थ्यो। ल अब आफ्नो जति पावर छ त्यति पावर लगाएर अब अगाडि बढौँ।
फेरि यताबाट आउँदैछ ठुलो डुङ्गा, यतातिर आउँदैछ होइन। यहाँ छ पानी चाहिँ, यो पहाडदेखि वरिपरि पुरै पानी पानी रहेछ। यो आउन कुन चाहिँ मेरो जस्तै मैले चलाएको जस्तै त्यो हो। उतातिर कतिजना मान्छे उनीहरू वहाँ पुगेर आइसक्यो, म यति पुग्न सकिनँ। एउटा फेरि यतातिर रहेछ।
मलाई खुट्टा दुखेर हैरान भएको छ, खुट्टा चलाउन नसकेर यता र उता डन्डीमा समातेर 30 मिनट भनेको थियो, कति 20-25 मिनट गइसकेको छ। अब रिटर्न हुनुपर्ने छ। रिटर्न हुँदाखेरि चाहिँ यो अब रिटर्न हुने बेला चाहिँ म मिस्टेकले चाहिँ यो फेरीको साइडमा गएर रिटर्न भइसकेको थिएँ। अनि उहाँले चाहिँ पछि भन्दै हुन्थ्यो मैले तँलाई त बोलाएको देखिनस् भन्थ्यो, कहाँ देख्नु, उहाँ मलाई थकाइ लाएर मर्ने जस्तो भएर कम त गाह्रो भयो भने, एक्लै त गाह्रो हुन्छ त सुरुमा भनेको थियो त भन्दै हुनुहुन्थ्यो।
はい、降りてください。
ありがとうございます。
はい、ありがとう。
結構大変だった。
ええ、一人じゃ大変だよね。
歩きできない。
はい。
यदि हजुरले पनि यस्तै डुङ्गा चलाएर बिच समुद्रमा जानुहुन्छ भने I do not recommend, किनकि अब एकजना गयो भने खुट्टा दुखेर तपाईँलाई 2-4 दिनसम्म खुट्टा थला पर्छ। त्यही भएर अब 2-3 जना ग्रुपमा हुनुहुन्छ भने जानुहोस् होइन। यति थकाइ लाग्यो, यति थकाइ लाग्यो, म जानुभन्दा रिटर्न कसरी हुँ भन्ने मलाई कम त गाह्रो भयो। रिटर्न हुँदाखेरि फेरि म ठुलो फेरीको साइडमा गएर रिटर्न भइदिइरहेको, त्यो ठाउँमा होला भनेको होइन छ। अनि पछि फेरि अनि त्यो अनाउन्समेन्ट गरिसकेपछि म चाहिँ रिटर्न अर्को ठाउँमा आएर रिटर्न भयो।
1700、800円じゃない？うん。あそこに切符売り場あるから、あそこで。
हजुरलाई के कस्तो लाग्यो यो तालमा? हजुर पनि आउँदै हुनुहुन्छ भने आउनुहोस्। अब नेक्स्ट टाइम डुङ्गा चढ्ने तरिकाले अलिकति छिटो आउनुपर्छ, अलिकति रिजर्भेसन अलिकति फुल हुनसक्छ होइन, अनि त्यो भएको हुनाले अलिक छिटो आउनु होला। आज चाहिँ चोजेन्जी ताल चाहिँ यति नै गरौँ। अबको यात्रा चोजेन्जी टेम्पल।
ए भनेको यो त गर्मी हो रे क्या, यस्तो चिसो भइरह। म त अघि त पसिना आयो त्यो डुङ्गा चलाउँदाखेरि खुट्टाले होइन।
अनि जाडो छ भनेको यति त गर्मी हो पो भन्छ। यो ठाउँमा सबै विदेशी मात्रै छ, सब विदेशी छ होइन। हुन त म पनि विदेशी नै हो, त्यही पनि सबै छ क्या सिँगान बगेर।
चुजेन्जी मन्दिर चुजेन्जी तालको पूर्व किनारमा अवस्थित छ। यस मन्दिरको मुख्य उद्देश्य दयाको बौद्ध देवी कनको 6 मिटर अग्लो मूर्ति हो। आज पनि जमिनमा जरा गाडिएको रुखबाट बनाएको मूर्ति अनौठो मूर्ति रहेको छ। चुजेन्जी मन्दिर निक्कोको सबैभन्दा पुरानो मध्ये एक मन्दिर हो। यो मन्दिरको निर्माण 784मा पवित्र तापस्वी सोडो नामको व्यक्तिले बनाएका थिए। जापानमा पनि बौद्ध धर्म मान्ने मानिसहरू धेरै रहेका छन्। मन्दिरमा म जाँदै थिएँ, गएर यसो पूजासुजा गर्दै गर्दा जापानिजले मलाई हेरेर के गरेको हो जस्तो तिनीहरूले हेरिरहेको के। अब हामीले त हातले ढोकेर पूजा गर्छौँ नि, उनीहरूले पनि गर्न त्यस्तै तरिकाले गर्छन्, तर अब भुइँमा ढोकेको देखेको हुनाले चाहिँ अलिकति अनौठो माने होला। माथि चाहिँ हजुरले देख्न सक्नुहुन्छ मूर्तिहरू रहेको छ। अनि यो चाहिँ जापानमा जापानिजहरूले यसरी टाँगेर धेरै ठाउँमा राखेको देख्नुहुन्छ होला होइन।
विसहरू लेख्ने ठाउँ हो होइन। आफूले लेखेको कुराहरू पुरा हुन्छ भने आफूले लेखेको कुराहरू विसहरू पुरा हुन्छ भनेर यसरी लेख्ने गर्छ होइन। आफूले आफ्नो विसहरू यहाँ लेख्यो भने चाहिँ पुरा हुन्छ। जे जति छ त्यति चाहिँ यता विसहरू टन्नै लेखेको छ।
माथिको मन्दिर पनि रुखबाट उत्पत्ति भएर अनि त्यहाँ चाहिँ मन्दिर बनाइदिएको रहेछ होइन। अनि हजुरले यसमा देख्न सक्नुहुन्छ जापानमा पनि यो धानको यो हुन्छ नि, धानबाट बनाएको यस्तो तरिकाले बनाउँछ होइन यिनीहरूले पनि। मन्दिर त हाम्रो जस्तै टक्क लाएर नेपालमा पनि यस्तै मन्दिरहरू छ होइन। अनि यताको मन्दिरहरू भिजिट गरेँ, माथिको पहाडहरू कति क्लियर देखेको थियो।
के छ खाने जस्तो योगा रहेछ, योगा।
अब हामी लाग्यौँ केगन फल हेर्नतिर। यो अक्टोबर, नोभेम्बर, डिसेम्बरतिर महिनामा होइन विश्वदेखि यो निक्को घुम्न आउने मानिसहरू अत्याधिक के अत्याधिक, यति धेरै मानिसहरू आउने। म पनि निक्कोको किनुगाउँमा बस्छु होइन, नजिकै बस्छु। अनि यति धेरै टुरिस्ट आउँछ, यति धेरै टुरिस्ट आउँछ। अब हाम्रो देश नेपालमा पनि पोखरा छ होइन, पोखरामा घुम्ने ठाउँ अति राम्रो छ, अत्याधिक राम्रो छ होइन। हाम्रो देशले पनि अब ट्रान्सपोर्टेसन फेसिलिटीमा राम्रो दियो भने चाहिँ टुरिस्टलाई सजिलो पनि होस् होइन, पैसा पनि आम्दानी धेरै हुन्छ होइन। यो रहेको छ निक्कोको केगन फल। झरना र चुजेन्जी ताल 1500 वर्ष पहिला माउन्ट नान्ताईको ज्वालामुखी विस्फोटनले दैया नदी अवरुद्ध हुँदाखेरि गठन भएको थियो। जुन दैया नदी थियो त्यो चाहिँ अब ज्वालामुखीले विस्फोटन गराइसकेपछि अब पानी अवरुद्ध भयो होइन, त्यति बेला चाहिँ यो केगन फलको स्थापना भएको थियो। माथिबाट यसरी हेर्न मिल्छ। अब हामी योभन्दा तलबाट पनि हेर्न मिल्छ। हेलो हजुर हजुर, बाटो छोड्नु न, कस्तो मोबाइल च्याटिङ गरेको। ल अब हामी तल गएर तलबाट पनि अब यसको सम्पूर्ण रूप हेरौँ। तल गएर अझ सेकेन्ड स्टेपमा पनि गएर तल्लो स्टेपमा गएर पनि हेर्न मिल्ने रहेछ होइन। हजुरले त्यहाँ देख्न सक्नुहुन्छ मानिसहरू टन्न जम्मा भएर हेरिरहनु भएको छ। मेरो मोबाइलको ब्याट्री सकेर उहाँ यसरी चार्जिङ गरी गरी मैले भिडियो बनाइरहेको छु। फर्स्टमा माथिबाट नै हेरौँ, यहाँ धेरैजना जम्मा हुनुभएको छ। यहाँ यो झरनाको अग्लोमा कुरा गर्दाखेरि 97 मिटर अग्लो झरना रहेको छ। अनि त्यो झरेको जुन पानी छ नि, त्यो चाहिँ 4.5 मिटर गहिरो बेसिनमा झर्ने गर्दो रहेछ। अनि त्यति बेला चाहिँ अब एक सेकेन्डमा चाहिँ 3 टन पानी यहाँबाट तल खस्ने गर्दछ। 3 टन पानी यहाँबाट खसेर तल जाँदो रहेछ। योभन्दा तल सेकेन्ड स्टेपमा पनि गएर हामी हेरौँ यहाँबाट कस्तो भ्युज आउँछ। हजुरलाई म जति सक्छु त्यति नै देखाइरहेको छु। हजुरले भिडियो मन पराउनु भयो भने लाइक चाहिँ गर्नुहोला। अब यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ मोबाइलहरू खस्छ कि भनेर डेन्जर भनेर लेखेको छ। पानीको बाफले गर्दाखेरि माथिको चाहिँ पुरै धुवाँ जस्तो कुहिरो मण्डल भएको छ। केगन फलको झरना यति नै रहेको छ। हजुरलाई के कस्तो लाग्यो? अब चाहिँ हामी केगन फलको नजिकमा रहेको पसलहरू भिजिट गर्नेछौँ। यहाँका पसलहरूमा के के बेच्न राखेको छ होइन, भोक पनि लाग्यो। जापानमा कसैले तँलाई सोध्यो भने तेरो फेभरेट के हो भनेपछि मलाई माछा हो, मेरो फेभरेट माछा नै हो होइन। यहाँको खाँदा खाँदै एकजना भाइ पनि आइपुग्नु भएछ। मैले भिडियो बनाइरहेको थिएँ, उहाँले चाहिँ ठ्याक्क नेपाली नै उहाँ हुनुहुँदो रहेछ होइन। मेरो ठाउँमा त आएर बस्थ्यो यार भन्नुभएछ। यो माछाको नाम छ इवाना रहेछ। अनि एउटा माछालाई 700 को एउटा माछा रहेको छ। ल यो माछा के कस्तो छ पहिले टेस्ट गरौँ। अनि आजको यात्रामा हामी यति नै घुम्नेछौँ। अब चाहिँ हामी घर जाने तर्खरमा लाग्नेछौँ। अनि हजुरलाई म आज घर जाने बेला एउटा सरप्राइज छ होइन, मैले पनि फर्स्ट टाइम अनुभव गरेको। जापानमा बाटोमा पनि रोडमा पनि गाना बज्छ र हामी गाडी चलाउँदाखेरि हाम्रो टायरमा घर्षण भएर गाना बज्छ भन्ने चाहिँ मलाई पनि I don't know, but first time I feel हुँदो रहेछ, गाना बज्दो रहेछ। ल अब घर जाने बेला चाहिँ हामी बाटोको गाना के कस्तो बज्यो होइन।
हो यसमा रहेछ गाना बज्ने, त्यहाँ साइन पनि देखाएको थियो। किलोमिटर ट्युन भनेको चाहिँ यहाँ अब हेर्नुहोस् यहाँ त्यो सुन्नुभयो, मैले झ्याल पनि खोलेँ भनेको चाहिँ यहाँ अब हेर्नुहोस् यहाँ त्यो सुन्नुभयो, मैले झ्याल पनि खोलेँ। ए अया त्यो गिटारको टोन बज्दो रहेछ यार। ओ म्यान हो रहेछ त। टु वे भयो। अब हामी यहाँबाट एउटा माथि जान्छ, एउटा तल आउँछ। अब यहाँबाट टु वे छ है। के हुन्छ के भन्छ।
हजुरले फिल गर्नुभयो कि भएन, गाना सुन्नुभयो कि भएन? बज्न त बज्यो है। अब घर फर्किँदै थिएँ, बाटोमा एकजना हजुरबाले चाहिँ सुन्तला बेच्न राख्नुभएको रहेछ। मैले पनि अब नेपाल जस्तो लाग्यो नि त होइन, बाटो बाटोमा त यसरी जापानमा कहिले पनि बेच्न राखेको मैले देख्दैन थिएँ। फर्स्ट टाइम जाँदाखेरि जाने बेला देखेको थिएँ, आउँदाखेरि गाडी अलि स्पिडमै थियो, तर रोक्न चाहिँ मैले यता साइड लिएर रोकेँ होइन। अब जापानमा यसलाई मिखान भन्छ सुन्तलालाई होइन। अब सुन्तला अब हामी नेपालमा कति खाइन्थ्यो होइन। अब यहाँ
いくらですか？
値段はね、500円と1000円と2000円で量が増える。
これ500円でお願いします。
ちっちゃいのと大きいのと大きい方でいいですか？
大きいやつ。はい。
はい。
1000円で大丈夫ですか？
はい、いいですよ。
はい、ありがとうございます。寒い。これはこっちの辺のですか？
うん。これ熊本。
熊本。
ここら辺ではね、美味しいみかんはできない。
ああ、そうですか。
मैले उहाँलाई सोधेँ यो चाहिँ कहाँको सुन्तला हो भनेको, यहीँको हो भनेको होइन, यहाँको होइन रे, कुमामोतोको सुन्तला हो भन्नुभयो होइन। 500को यति आएको छ।
सुन्तला कति 5वटा सुन्तला रहेछ, 500 भनेपछि एउटा सुन्तला 100 रुपियाँको एउटा सुन्तला। आया बिच बाटोमा यस्तै सुन्तला बेच्न राखेको रहेछ। अब किनिहालौँ न होइन, यति टाढा आइसकेको छ। के छ म्यापको कामले गरिरहेछ म्यापले। आहा नि जाडो छ।
अब यो ठाउँबाट हजुरले देख्न सक्नुहुन्छ यो रातो पुल, यो राइट साइडमा गए पनि यतातिर तोसोगु भन्ने ठुलो मन्दिर, गोल्डनले बनेको मन्दिर छ। यो भिजिट गर्नको लागि एक दिन पुरै फुल टाइम लिएर आउनुपर्ने हुन्छ। आज चाहिँ म यो रोडबाट सिधा लागेँ, म अब घरतिर जानको लागि सिधा लागेँ। यदि यो रोडबाट राइट लाग्ने हो भने चाहिँ तोसोगु मन्दिर आउँछ।
भिजिट गर्नको लागि बेस्ट प्लेस, यस्तो राम्रो ठाउँ छ कि होइन।
Turn right.
Turn right.
Head east, then make a U-turn.
यो गुगल म्यापले फसायो, रङ साइड भनिदियो, छिटो फास्ट भनिदियो होइन।
Turn right, then turn right.
अलि अगाडिबाट राइट जानुपर्ने थियो, अनि यतै ओरे नै टर्न राइट टर्न राइट भनेर यता राइटबाट एउटा बाटो पनि देखिएको थियो। यतातिर यो फेरि यो काठ फ्याक्ट्रीमा जानुपर्ने रहेछ। अनि म चाहिँ राइट भन्ने बित्तिकै यतातिर छिरेको, रङ साइडमा आएछु। अब धेरै 100% गुगल म्यापको भर पर्ने होइन भयो भने गाह्रो गाह्रो नै हुँदो रहेछ। अब कति बेला छिटो भन्छ, कति बेला ढिलो भन्छ होइन।
गाइस, गुगल म्यापको भर गरेर टर्न राइट भनिन्छ। यहाँतिर यो काठ फर्निचर गर्ने ठाउँतिर रहेछ होइन, काठै काठतिर रहेछ। टर्न राइट टर्न राइट गरिदियो, म त भ्याट्टै थालेँ। अब यहाँतिर उतातिर राइट रहेछ, यहाँतिबाट टर्न राइट भनेर रहेछ। म त वरै सुन्दैन होइन, टर्न राइट टर्न राइट गर्छ।
Turn right.
हो बल्ल भयो, अहिले गर्छ। यति आइस पो गर्ने कति।
In 400 meters, continue following the road.
Continue following the road, धेरै तल नै फलो गरेर अन्त पठाइदिन्छ होइन। कन्टिन्यू फलोइङ the road भनेको छ है। ए यहाँबाट थाहा भयो, अब यहाँबाट त आफ्नो घरै आइसक्यो। यहाँबाट अब यो त